30 गर्नुपर्छ, फेरि 500 सेयर हुन्छ भने गफ गरौँला, नत्र आज नगरौँ, भोलि गरौँ है साथीहरू।
सर, 475 जोशीको बाई थियो, के गर्दा ठिक होला? एभरेजिङ गर्ने कि?
अहिले मैले भनिसकेँ त 2-4 महिना 6 महिना लाग्ला जोशीतिर आउन चाहिँ आउँछु म।
त्यही अलिक लस चाहिँ धेरै छ, अब लस बुक गरौँ कि एभरेज नै गरौँ भन्ने।
यो कुरा त मैले आज 1 महिना 1.5 महिना 2 महिनादेखि भनिरहेको छु नि साथीहरू है। के गर्ने?
हजुर, आवाज आएन हजुरको।
डिसिजन त जुन बेला भनिएको हुन्छ त्यसै बेला लिनुपर्छ कि साथी।
जस आउनु चाहिँ आउनुहुन्छ नि?
आउँछु।
हस्, धन्यवाद।
दाजु नमस्ते।
नमस्ते हजुर।
दाजु फाइनान्सतिर आउनु पर्यो, साह्रै गाह्रो पो।
छोडाए हम वो गलियाँ, छोडिसकेँ यार, अब भइसक्यो
कहिलेकाहीँ यसो फर्किदिनु पर्यो त गल्लीतिर।
होइन। जहाँ छौँ त्यसलाई पहिला टपमा पुर्याउँछौँ अनि फेरि हेरौँला कतै।
ओके।
ओके, अरू साथी
जय सियाराम सर। सर, आजबाट देवसेना फर्किने भएर।
एकछिन खाना बनाउनु
हजुर सर, साउन्ड आएन। आजबाट देवसेना हाम्रो फर्किन्छ जस्तो छ र बाई छ हजुरको साथैमा।
सधैँ हुन्छ भाइ।
अनि 6-7वटा सर्किट कहिलेबाट हेर्न पाइन्छ सर हाम्रो देवसेनामा?
अरू साथी
हेलो दाइ, जय श्री हनुमान।
हजुर। जय श्री हनुमान हजुर।
के छ दाइ, सन्चै?
सन्चै हजुर।
अनि यो सिन्धु कतिमा आएपछि फर्किने हो, के हो यस्तो?
हजुर,
सिन्धु कहिलेदेखि फर्किने हो?
भोलिदेखि फर्किन्छ होला,
होला?
होला त भन्नु पऱ्यो
हो र?
है।
यो सिन्धु त नि दाइ के 1500 पनि नकट्ने भयो त, तलतिर 1300तिर पुगेर फेरि फर्किहाल्छ, के हो यस्तो?
अब यही त हो, सबैले अलिकति दम लगाएर किन्यो भने त झ्यापझ्यापै बढिहाल्थ्यो नि।
दम लगाउने त हो दाइ, अब के।
अब मैले दम लगाएको त हुन्छु नि, सबैभन्दा बढी सपोर्ट मेरै स्क्रिप्टमा हुन्छ सबैलाई। अब स्क्रिप्टमा सपोर्ट हुँदा हुँदै पनि एउटा न्यू न्यू हाई सधैँ बनाउनु नसक्ने भनेको कतै न कतै सबैको कमजोरी हुन्छ जस्तो लाग्छ है साथी।
ठिक छ दाइ, के छ दाइ, पोजिटिभमा अलि बन्ला त यो सिन्धुतिर फेरि?
सबैतिर पोजिटिभ हुन्छ।
ल ठिक छ।
देवेन्द्र नमस्ते।
नमस्ते।
देवेन्द्र सर, यो चाहिँ यो जुन तपाईँको एमएलबिएल छ नि, म अस्तिकोचोटि पनि अलिक वाच गरिरहेको थिएँ। यो 58 नम्बर ब्रोकर र तपाईँको बिचमा चाहिँ अलिकति उसले नछोडेको हो कि लास्टमा जहिले पनि सेलिङ आइदिन्छ अलिकति प्राइस माथि गएपछि, के हो सर? कि मैले अलिक नबुझेको हो कि के हो सर? उसले मैले चाहिँ अलिक वाच गरेर तपाईँ माथि ल्याउनु खोज्नुहुन्छ अनि फेरि ऊ चाहिँ ठ्याक्क आएर सेलिङमा गएर बसिदिन्छ। अस्ति चाहिँ 420को रेन्जतिर एक एक लाख किता गर्दै फ्यालेको थियो, उसले आफै फ्याएको, तपाईँ इन्ट्री भएको देखेर के मैले त्यसरी बुझेको हो के हो सर? अलिक प्रश्न पारिदिनु सर।
मलाई आइडिया भएन यसबारेमा, मैले कुरा गर्न चाहिनँ है।
एक्ज्याक्टली कुरो चाहिँ के हो भन्ने मतलब त्यस्तो लाग्छ क्या सर, किनभनेदेखि तपाईँ माथि पुऱ्याउनु खोज्नुहुन्छ, तपाईँलाई पनि अब त्यत्रो लाख लाख किता खाने आँट आएन होइन, अनि ऊ पनि छोड्दैन, सर्किटमा गएर बस्।
कति ध्यान दिनुभएको छ राजुजी? यस्तो छ कि हजुरहरूले कति ध्यान दिनुभएको छ मार्केटमा? मैले जुन स्क्रिप्ट समातेको हुन्छु त्यही स्क्रिप्टको विरोध हुन्छ, त्यसपछि त्यसको विरोध हुन छुट्छ। अब थाहा छैन, पहिला म फाइनेन्समा थिएँ, फाइनेन्सको विरोधै विरोध सुन्थेँ, अहिले फाइनेन्सको सपोर्टै सपोर्ट हेर्छु। भन्थेँ जब फाइनेन्समा थिएँ अलिक विकास ब्याङ्कतिर आउनुहोस् होइन, म भन्थेँ विकास ब्याङ्कमा आउँदिनँ। अब केही कारणहरूले विकास ब्याङ्कमा जानु पऱ्यो, विकास ब्याङ्कमा गएपछि अहिले विकास ब्याङ्कको विरोध हुन थाल्यो होइन। विरोधको लागि विरोध हो र केही व्यक्तिहरू
होइन दिपेन्द्र, एउटा कुरा चाहिँ भन्दैन न, लास्टमा चाहिँ त्यो लास्ट मोमेन्टसम्म त्यो जुन सेलिङ आइरहेको थियो लाख लाख किता होइन तलपट्टि बटममा थियो, त्यो हजुरको थियो कि अरू थर्ड पर्सनको थियो?
होइन, मेरो सेलिङ त थिएन, मेरो सेलिङ थिएन। अलिकति आज सेल मैले पनि गरेको छु, किनभने अब फेरि उठाउनु पर्ला होइन भोलि पर्सिदेखि। सो let's see कहाँसम्म जान्छ होइन। तर फेरि मैले भने एमएलबिएल हामी धेरै लङ टर्म पनि छुइनौँ। हाम्रो लङ टर्म भनेको ultra low cap development bank नै हो। सो फोकस रहनेछ आउने दिनहरूमा। टाइम जतिसुकै लागोस् आफ्नो गन्तव्यमा पुगेर नै छाड्छौँ, त्यही हो विश्वास।
दिपेन्द्र, अब यो एनआरआइसी एचआरएलहरू त तपाईँको लगभग अब किता वाइज हेर्दाखेरि त्यति नै किता छ होइन, लगभग 2 करोड किता छ भने यसको पनि लगभग त्यही छ। अब त्यो त तपाईँको 1200-1300सम्म पुग्छ भने एमएलबिएल पनि एटलिस्ट 1000सम्म त पुग्ला नि भन्ने जस्तो लाग्छ। अब हुन त खेलाडीकै अब मनबाट आउट भएपछि त त्यो त माथि जाँदैन होइन, तपाईँमा डिपेन्ड पर्छ कि के छ सर, कति माथि जाला त्यो? अलिक सर्ट टर्म, धेरै सर्ट टर्म खेल्नुभयो कि अलिक मिड टर्म खेल्नुभयो के हो?
राजुजी, मैले एमएलबिएल सुरुदेखि भनेको छु, कसैले किनोस् नकिनोस्, मैले कम्तीमा ठिक छ मैले प्लान चेन्ज गरेँ भने त्यो भनौँला होइन, तर मैले एमएलबिएल कहिले पनि म लङ टर्म खेल्छु, म धेरै लामो खेल्छु, यसलाई म 1000 रुपियाँ पुर्याउँछु वा यसलाई म 900 रुपियाँ वा 1500 पुर्याउँछु भनेर भनेको छैन होइन। तपाईँले कति हेर्नु भएको छ मलाई?
होइन। मैले केही साथीहरूलाई अप्ठ्यारो,
म हजुरको प्रायः हेरिरहन्छु सर, म प्रायः हजुरको लाइभ हेरिरहन्छु, हजुरलाई एकदम फलो पनि गर्छु। अब अल्ट्रा लो क्यापमा पनि छु म, त्यसले गर्दाखेरि प्रायः जसो छुट्टिँदैन हजुरको कुराहरू।
त्यसैले मैले भने आफूसँग हुन बित्तिकै अरूलाई त्यो भन्नु नै पर्छ भन्ने जरुरी छैन मलाई, होइन। हिजो पनि हेर्नु भएन, हामी नेपालीहरू कस्तो भइसक्यो भने हरेक कुरामा नेगेटिभिटी, हरेक कुरामा नेगेटिभ पोइन्ट्स खोज्न खोज्छौँ। हिजो मैले जिआरडिबिएल र को मर्जरको विषयमा मैले एउटा प्रेस विज्ञप्ति हालिदिएको थिएँ, जसलाई चाहिँ कस्तो किसिमले प्रेजेन्ट गर्यो भने कि मैले आफै एडिट गरेर बनाएर हालिदिएको छु। मलाई यस्तो लाग्छ म एउटा नेपालको पढे लेखेको होइन, एउटा राम्रो नागरिक छु जसलाई सबै कानुनहरूको बारेमा ज्ञान छ र त्यसरी कसैको पनि लेटर हेडलाई मिसयुज गरेर कुनै पनि विज्ञप्ति बनाउन सकिन्न, होइन। सो त्यही पनि साथीहरूले त्यसमा दिनभरि त्यो नेगेटिभ कमेन्ट्स, जनरली म के गर्छु भने पोस्ट राखेपछि एक दिनपछि हटाइदिन्छु, तर त्यो मैले पोस्ट हटाइनँ। किन हटाइनँ भने हटाएँ भने त के भन्न थाल्छन् भने कि यो त पक्कै पनि गलत थियो वा नक्कली बनाइएको थियो भनेर भन्छन् भनेर मैले त्यो नहटाएको। फेरि आज जिआरडिबिएलको आफ्नै वेबसाइटमा पनि विज्ञप्ति आयो है। अलिकति हामीहरूलाई
मैले हेरेको छु सर, त्यो विज्ञप्ति मैले पनि हेरेँ, त्यो फेक हो जस्तो लागेको सर मलाई। सुरुको जुन न्युज आएको थियो त्यो कम्प्लिटली फेक हो। जिआरडिबिएलले आफै पनि सूचना जाहेर गरेको देखियो होइन सर। त्यसले गर्दाखेरि अब जिआरडिबिएल जहाँ छ त्यो आफ्नो लाइनमा त आइहाल्छ। यी फटाहरूले बदमासी गर्दैमा तपाईँको पोखरा पिएफएलको रेटमा त पुग्दैन नि त जिआरडिबिएल त, त्यो त हुनै सक्ने असम्भव हो।
सो यो कुरा के बुझ्नु पऱ्यो भने यो एउटा यो गिरो नै लागि परेको छ 24 घन्टा। थाहा छैन मेरो नाम बदनाम गरेर वा मेरो नाममाथि एट्याक गरेर उनीहरूले के पाउँछ मलाई त्यो चाहिँ थाहा छैन, तर 24 घन्टा यही काम भइरहेछ। जतिसम्म धान्न सक्छु थान्छु, तर गजब लाग्छ आफ्नो कामतिर लाग्दैन, अरूको विरोध गर्दै हिँड्नु कतिको समय छ यिनीहरूसँग। हुन चाहिँ न त पढे लेखेका छन् यी काका मामाहरू, न त यिनीहरूको औकात छ, ब्रोकरको उधारोमा खेल्या हुन्छन् र मान्छेहरूलाई ब्ल्याकमेल गरेका हुन्छन्। मैले हेरेको यही हो।
अनि सर यो सिन्धुको चाहिँ राइट सेयरको कुरो छ नि सर, काहीँ अब न्युजहरूमा चाहिँ 0.5 दिने भन्ने कुरो छ। अब हजुरले पनि भन्दै आउनुभएको छ 1 पोइन्ट कति कति 1:2 2 भन्ने जस्तो लाग्यो सरले।
1:2 होइन, 1:1.2।
ए सरी 1.2, सरी 1:1.2 पनि कुरो छ होइन सर।
1.2%।
त्यसको अब एजिएम हुँदैछ नि सर होइन, अब यो फ्राइडे कहिले हो, चैत कति 8 गते कति कति भन्ने जस्तो लागेको थियो।
हजुर,
अब हामीलाई चाहिँ सूचना म्यासेज पनि आएको छ। अनि सर यो जस्तै मानिलिउँ राइट सेयर घोषणा गरेको बुक क्लोज भएपछि आउने हो यो होइन सर, के लाग्छ सर हजुरलाई यो कति कति लगभग हामीले यो बुलसम्म चाहिँ राइट सेयर खान पाउँछौँ कि पछि यो के के छ सर हजुरले के भन्नुहुन्छ सर सिन्धुको?
यो जति पनि राइट सेयर छन् जुन एनाउन्स हुन्छन् त्यो 2-3 महिनामा आइहाल्छ। यो 2-3 महिनामा आएपछि राइट सेयरको बुक क्लोज भएपछि फेरि 1000-1200 रुपियाँ बस्नु चाहिँ ठुलो कुरा होइन। सो यो टार्गेटै यो हुनु पऱ्यो कि राइट खाएर हामीले हाम्रो पैसा दोब्बर बनाउने हो, त्यति हो टार्गेट।
अनि सर यसमा सिन्धुमा मुभमेन्ट अलिकति के भएर एकदम खस्क्यो खस्क्यो तल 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 गइरहेको छ सर, भोलिबाट के अलिकति बाउन्स ब्याक हुन्छ के सर?
डेफिनेटली बाउन्स ब्याक हुन्छ। र मैले भने नि एउटा गिरो नै लागेको छ 24 घन्टा यही काम गर्ने, यसमा यो छ, उसको यो फस्या छ, उसँग पैसा छैन, उसँग यो छैन, आफूसँग मुमफली खाने पैसा छैन, अरूको पैसा नाप्दै बस्ने यी खाते काका मामा दादा दादीको बारेमा मैले धेरै बोलिनँ होइन।
सर क्लब हाउसमा त यहाँ के अरे गुट्खा खाने पैसा त भन्थे हिजो अस्ति होइन सर, अब अहिले ल्वाङ खाने पनि पैसा छैन।
मलाई योसम्म लाग्छ कसैसँग पैसा छ छैन, कसैसँग मागेको त छैन नि। यो नेपाल हामी किन अगाडि बढेका छैनौँ भने यी यस्ता पात्रहरूले गर्दा। हामीहरूले हिरो कस्तो पात्रलाई बनाएका छौँ भने जो पात्रहरू आफैमा धेरै नै डिमिन्ड, तल्लो स्तरको हामीले नेता कसलाई बनाएका छौँ जसले पढे लेखेको छैन, कसैको पनि आएर बेइज्जत गर्ने, कसैको पनि मानमर्दन गर्ने, ती व्यक्तिहरूलाई हामीले नेता बनाएपछि हाम्रो प्रगति कहाँबाट हुन्छ? हामी नेपालीहरू कहाँबाट कहाँ पुग्छौँ होइन? सो यही भएको हो। यी दुई चारवटा जुन पात्र म बजारमा हेर्छु जसलाई थाहा छैन किन मान्छेले सुन्छ वा जबरजस्ती मिडियाले सुनाउँछ हामीलाई थाहा छैन होइन।
यस्तो हो क्या सर, यस्तो हो क्या, कसैले कमाएको होइन सर, कसैले प्रगति गरेको हाम्रो नेपालमा यी मात्रै होइन क्या सर, नेतादेखि लिएर माथिल्ला स्तरका सरकारी कर्मचारी भनौँ वा उच्च लेभलमा काम गर्ने मान्छेहरू सबैले सबैको रिस गर्छन् क्या सर। तर म चाहिँ के भन्छु भने हाम्रो एउटा फिल्मको डाइरेक्ट छ नि सर, तपाईँको गुरु भन्ने फिल्मको डाइरेक्ट मलाई यही याद आउँछ कि तपाईँलाई भनेको विशेषमा मैले अब यदि आपके पछि कोही के अरे तपाईँको दुश्मनहरू भनौँ न, मलाई डाइरेक्ट प्रपरली भन्न आएन, त तपाईँको बारेमा कसैले कुरा गर्छन् भने सम्झो कि तरक्की गरेर हो भन्छ नि, त्यस्तै हो क्या सर। अब यस्ता कुराहरूलाई पचाउँदै जानुपर्छ। तपाईँको पछाडि कुरा गर्न थाल्यो भने तपाईँको अब तपाईँको आफ्नो तरक्की भइरहेको छ भन्ने बुझ्नु पर्यो। म त्यही भन्छु क्या सर।
पचाउनमा मलाई के फरक पर्छ र यो भुसिया कुकुरहरूले के भुक्छन् भनेर मलाई फरक पर्दैन के। कुरा के हुन्छ भने नयाँ लगानीकर्ताहरूले रङ इन्फर्मेसन पाउँछन्, नयाँ लगानीकर्ताहरूले बुझ्दैनन् होइन।
उनीहरूलाई लाग्छ मार्केट is not safe होइन, यस्ता समस्याहरू आउँछन् नि होइन। सो त्यसैले गर्दा मलाई यस्तो लाग्छ यी पात्रहरू आज नत्र भोलि त हराउँदै जान्छन् होइन, हराउँदै गइ पनि सके, दुई चारवटा म हेर्छु हराएका पनि छन्। सो तर स्टिल मलाई एक्सपेक्टेसन हाम्रो लगानीकर्ताहरूबाट अझै बढी छ कि यिनीहरूलाई आफ्नो ठाउँमा ठाउँ देखाउनु एकदम जरुरी छ। खुलेआम आएर म कर्नरिङ गर्छु,
ठिक छ सर, हामीलाई त नेप्से घटे पनि बढे पनि होइन त, होइन सर, हामीलाई त नेप्से बढे पनि घटे पनि अब तपाईँ छँदै हुनुहुन्छ होइन, म ढुक्कले बसेको छु। अनि अब पहिला पनि नेप्से तपाईँको घट्दाखेरि हाम्रो इन्डेक्सहरू माथि गइरहेको थियो होइन, अब फाइनेन्समा पनि त्यही भएको थियो, अल्ट्रा लो डेभलपमेन्ट ब्याङ्कमा पनि विकास ब्याङ्कमा पनि अहिले त्यही भइरहेको छ। हुन त सानोतिनो करेक्सन आइरहेको छ अहिले, त्यो एउटा ठाउँमा छ होइन, एक दिन न एक दिन माथि गइहाल्छ, त्यसमा म चाहिँ ढुक्क छु। कोही आत्तिएर बेच्नु छ कसैलाई भनेदेखि जस्तै आज जिआरडिबिएलमा गरेँ एकदम आत्तिएर तपाईँको सय सय अङ्क सय सयभन्दा मुनि पनि सेल गरेँ, म चाहिँ त्यो मबाट चाहिँ त्यो काम हुँदैन, आनन्दले बस्ने हो, बरु 2-4 महिना पर्खिने हो, माथि डबल भएपछि बेचिदिने हो।
ठिक कुरा हो, एकदम डबल भएछ आधी बेच्ने।
एउटा मेरो पहिलादेखि नै
हजुर मैले सुनिनँ हजुर, हजुरले बोलेको कुरा
एउटा प्रश्न थियो। अहिले डेभ ब्याङ्कमा हुनुहुन्छ होइन? अब हजुर, ए हजुर, अहिले डेभ ब्याङ्कमा हुनुहुन्छ हजुर होइन? कहिलेसम्मलाई हुनुहुन्छ होला सर अहिले? जस्तै अब हजुरले अब हजुर हुनुहुन्छ र त हामीसँग होइन मार्केटमा?
होइन। म रहन्छु अहिले, मेरो कुनै पनि टार्गेट वरिपरि होइन, राइट खाएपछि मात्र केही गर्ने हो, राइट चाहिँ खाने हो।
ए हजुर हजुर, त्यही त।
यिनीहरू सबै अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कको राइट चाहिँ।
ए हस् हस् सर, हस्, त्यही सोध्छु अन्त, हस्, thank you.
अरू साथीहरू
नमस्ते सर, सन्चो भइसकेको हजुरलाई पुरै? सुन्नु न, यो नि तपाईँले छानेको स्टक चाहिँ कोही कारोबार रोका हुनु, कोही मर्जमा जाने न्युज आउनु, कोही के हुनु, यो चाहिँ के हो कारण?
भइसक्यो हजुर, सन्चो
म अचम्म लाग्छ कि त हजुरको स्टक चोइसमा केही मिस्टेक हो कि त मार्केटमा अरूले पेलेको हो कि, यो चाहिँ के हो कि? म अचम्म लाग्छ यो कुरा देखेर चाहिँ।
होइन, के होइन यस्तै हो,
हजुर कसरी लिनु भएको छ क्या यसलाई? जस्तो अब कारोबार बन्द पनि गरिदिन्छन् झ्याप्पै होइन, तपाईँलाई बन्द हुन्छ भने तपाईँ जतिको मान्छेलाई त सबै कुरा थाहा भएर स्टक चुज गर्नुहुन्छ होला, पछिको कुराहरू पनि 3-4 वर्षकै हेरेर गर्नुहुन्छ होला, के भएको यो चाहिँ होइन?
होइन केही नभएको
त्यस भएर पनि तपाईँको, त्यही भएर पनि मलाई लाग्छ तपाईँको चाहिँ मार्केटमा अलिकति गलत कुराहरू हुन्छ, किनकि तपाईँले छानेको स्टक नै कारोबार बन्द भइसकेपछि त के हो यो चाहिँ खासमा?
होइन। यस्तो हुन्छ कि जेने साथी, अब हामीले त न त म्यानेजमेन्ट हेर्छौँ न हामी बोर्डमा छौँ। हामीले भनेको त ब्यालेन्स सिट हेर्ने हो। ब्यालेन्स सिट हेर्दाखेरि फर्स्ट क्वार्टर रिपोर्टको केआरबिएलको तपाईँले हेर्नुभयो भने एकदम राम्रो छ रिपोर्ट होइन।
हो
केआरबिएलको पैसा हिनामिना भयो, त्यसका सञ्चालकहरूलाई समात्नुको सट्टा न्युजहरूले मेरो होल्डिङहरू देखाउँदै बसिरहेको थिएँ होइन। प्राइभेसीहरूको पनि अलिकति कतै न कतै त्यो थियो, हनन थियो त्यहाँ होइन। अब जहाँसम्म मर्जरको यो गफहरू ल्याउनु, जबकि तपाईँको ग्रिन डेभलपमेन्ट ब्याङ्कको कुरा समेत भएको छैन पोखरा फाइनेन्ससँग।
ग्रिन त स्ट्रङ, यो हाम्रो कतिवटा अरू ब्याङ्कभन्दा त ग्रिन त स्ट्रङ जस्तो लाग्छ त मलाई, किनकि अरू ब्याङ्कभन्दा त राम्रो जस्तो लाग्छ मलाई।
तपाईँको ग्रिन, सिन्धु, सप्तकोशी, सिआरबिएल सबै स्ट्रङ छन् हजुर। यिनीहरूको ब्यालेन्स सिटमा कहीँ पनि तपाईँले धेरै खोट निकाल्ने ठाउँ नै छैन होइन। अब फेरि मैले भने यहाँ त के भएको छ भने यो मर्जरको न्युज निकाल्यौँ भने यसको स्टक झर्छ अनि हाम्रो पिएफएल बढ्छ भन्नको लागि मात्र यति नाटक गरेको मलाई हेरेर अचम्म लाग्यो कि। र यो मैले फेरि भने यो के एउटा ग्याङ्गे बनाएर यिनीहरूले काम गरिरहेछ, अपरेट गरिरहेछ। म चाहिँ सोसियल मिडिया आफै अपरेट गर्छु, आफै हेर्छु, आफै चलाउँछु। म त्यस्तो मसँग टिम छैन त्यस्तो सोसियल मिडियालाई बम्बार्ड गर्ने वा बेकुफ बनाउने होइन। सो यो यिनीहरूले अर्गनाइज्ड रूपमा एउटा अर्गनाइज्ड क्राइम जस्तो काम गरिरहेछन् र मोरलेस सफल पनि छन्, तर मलाई फरक पर्दैन, आफ्नो काम गर्ने हो।
होइन, तपाईँ छिरिसकेपछि स्टकलाई नै कारोबार रोका गरिदिने होइन, त्योभन्दा अगाडि नहेर्ने, खोइ के हो के हो, म त केही बुझ्दिनँ।
हामीले त कारोबार गरेको कम्पनी जो लिस्टेड कारोबार सन्तोषजीलाई तल झारिदिउँ न है।
केही बुझ्दिनँ।
सो यस्तो थियो कि हामीले बिचमा त कतिसम्म थियो भने हामीले कारोबार गरेको कम्पनीकै खाता रोक्का हुने र जब मैले पहिलो आन्दोलन गरेको थिएँ 58 बुँदे आएको थियो, मेरो 5वटा ब्याङ्कमा मिलाएर 80 करोडको लोन थियो। 7 दिनभित्र त्यो 80 करोडको लोन पेब्याक गर्ने चिठी पनि आएको छ, मसँग अहिले पनि छ। सबै कुरा झेलेर आएका छौँ, हेरेर आएका छौँ। तर एउटा कुरा थाहा छ लास्टमा, यदि तपाईँ ठिक हुनुहुन्छ, सत्य हुनुहुन्छ, बाहिर कसले के भन्छ तपाईँलाई बाहिर राम्रो भनेर तपाईँ राम्रो हुने होइन, बाहिर मान्छेले नराम्रो भनेर नराम्रो हुने होइन, तर तपाईँको भित्री मन यदि राम्रो छ र तपाईँले कसैको नराम्रो चिताएर काम गर्नु भएको छैन भने होइन, तपाईँलाई कसैले पनि रोक्न सक्दैन, आजसम्म रोक्न सकेका छैन र भविष्यमा पनि रोक्न सक्दैन, त्यही सोध्छु म।
अनि सर अर्को क्वेसन नि हजुरलाई, हजुरले अब 4-5 महिना मात्रै बुल रहन्छ भन्नुभयो, यो 3200 क्रस गर्छ होला त? अहिलेसम्म ब्रेक नै भएको छैन।
कति चाहिँ होइन हजुर, बुल जब आउँछ तपाईँको 5000 पुग्छ,
क्रस चाहिँ गरेन भने त लथालिङ्ग हुन्छ त होइन। अब अहिलेसम्म 5 महिना जति बस्यो भने अहिलेसम्म छेउछाउ नै भएको छैन, माथि जान्छ फेरि को राजा आयो, को मन्त्री, को राष्ट्रपति, हल्लाको घरमा झरिहाल्छ। अनि 3200 नै क्रस गरेन भने त नयाँ लगानीकर्तालाई चाहिँ के भुल त? तपाईँहरूलाई पो भुलै भुल त, धेरै अगाडिदेखि गरिराख्नु भएको छ, देख्नु भएको छ, हामीले त केही थाहा नपाउने भयौँ त। अनि 3200 त क्रस गर्छ नि होइन?
3200 होइन 5000 क्रस गर्छ।
ल हजुरको कुरा चाहिँ म पछि 5000 क्रस गरेपछि आएर भन्छु। हस्, thank you.
जय श्रीराम दाइ, जय श्रीराम।
जय श्रीराम। अरू साथीहरूलाई नलिनु होला है, जति साथी छन् त्यतिसँग गफ गर्छु, अरूसँग गर्ने है।
दाइ अब दाइ भोलि चाहिँ अब हामीले चाहिँ डेभलपमेन्ट ब्याङ्कमा चाहिँ एकदम राम्रो ट्याली ल्याएर दाइले चाहिँ एउटा टिकटक बनाउनु पऱ्यो दाइ भोलि, दुश्मन हेरेको हेरे भन्दै।
रोहनजी, मैले त्यो धेरै बनाइसकेको छु त्यो गानामा, त्यो गानाको ब्रान्ड एम्बेसडर नै हुन्छु जस्तो लाग्छ। हामीले
अब दुइटा कम्पनीमा चाहिँ रेट लाएर यो हेरेको हेरे बनाउनु पऱ्यो।
होइन यस्तो छ कि रोहनजी, हामीले बोलेर होइन, हाम्रो फिगर्सले भन्छ होइन, भोलिका दिनमा हामीले जहाँ पुर्याउन खोजिरहेको छौँ त्यहाँ पुग्यो भने पो हामीले सेलिब्रेट गर्न सक्छौँ, हामी साथीभाइहरूलाई भन्न सक्छौँ। यदि त्यहाँ पुर्याउनु नै सक्दैनौँ, त्यहाँ पुग्दै पुग्दैन स्टक भने हामीले भन्नै सक्दैनौँ। र यो प्रोसेस भनेको 5-6 महिनाको प्रोसेस हो, किनभने राइट सेयर अहिले सबैले एनाउन्स गर्छ यो एजिएममा, चाहे त्यो तपाईँको सिन्धु होस्, चाहे त्यो तपाईँको गुडविल होस्, चाहे त्यो तपाईँको यो के नाम छ हाम्रो
ग्रिन कर्पोरेट।
कर्पोरेट होस् होइन। भनेपछि यिनीहरूको कर्पोरेटको आएपछि होइन राइट, त्यो राइट खाएर यिनीहरूलाई 1500 2000मा हामीले सस्टेन गराउन सके मात्र त्यहाँ सबैलाई सबैको पैसा दोबर हुन्छ, नत्र दोबर हुन्न। सो यो कुरा चाहिँ हामीले गर्नु पर्यो। सो हाम्रो प्राइस जब मेन्टेन हुन्छ त्यसपछि मात्र हामीले भन्न सक्छौँ। अहिले हामीले जुन आफूबाट जुन एक्सपेक्टेसन छ त्यो पुरा गर्न सकेका छैनौँ, त्यो यथार्थ हो। तर कति दिन भन्ने कुरा, कुनै न कुनै दिन त हाम्रो हुन्छ, त्यो दिन हामीले हाम्रो ठाउँमा पुर्याउँछौँ। नयाँ साथीहरूलाई नलिदिनुहोस् है, साथीहरूलाई मैले बारम्बार भनिरहेको छु, जति छन् तिनीहरूसँग मात्र गफ गर्ने हो है। अरू साथी अरू कोही छ?
दाइ जय श्रीराम।
जय श्री राम।
दाइसँग धेरै पछि बोल्न पाइँदा यार, 15 दिन भयो दाइसँग भेट नभएको यार।
हजुर हजुर सर,
के दाइ दाइ के छ, सन्चै हुन्छ होइन त? अनि के छ यो मार्केटले के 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 देखाइरहेको हुन त अघि जेन्साले भन्दा धेरै कुरा भनिसक्नु भयो तपाईँलाई होइन, त्यो कुरा मैले तपाईँलाई धेरै दोहोऱ्याउन चाहन्न। तपाईँको हाम्रो जुन थियो नि पहिला फाइनेन्सको आर्मी थियो नि दाइ, जुन तपाईँको त्यो चाहिँ जुन यो देश सेनामा चाहिँ हामीले मैले थोरै देख्न पाएको छैन क्या अहिले। यो चाहिँ किन यो तपाईँपट्टि किन चाहिँ मान्छे अलिक किन भड्किरहन्, के भइरहेको तपाईँले बुझाउन नसकेको हो कि? अब तपाईँ त यो विषयमा त धेरै विज्ञ हुनुहुन्छ होइन, अब किन मैले तपाईँलाई धेरै धेरै पहिलेदेखि नै फलो गरिरहेको छु। किन यो विषयमा चाहिँ हुन त अहिले मार्केट घटेको भएर पनि होला होइन, जस्तो लाग्छ मलाई, घटेको भएर होला। अब सबै कुरा हजुरले सबै खाने अब चाहिँ किनिरहनु त गाह्रै हुन्छ हजुरलाई पनि, हल्का थोरै सेल पनि गर्नु पऱ्यो होइन, जे भयो नि होइन। जस हामी चाहिँ तपाईँको यो जुन पहिला हाम्रो फाइनेन्स आर्मी थियो नि त्यो देवसेनामा हामी देख्न पाइन्छ के छ दाइ?
सबै कुरा देख्न पाइन्छ हजुर। एउटा फिल्म सिद्धिया छ, नयाँ फिल्म सुरु हुँदैछ, सुरु।
अनि मान्छे के तपाईँको सुन्नु न, तपाईँको मान्छे के तपाईँको जुन तपाईँको डेभलपमेन्ट तपाईँको जुन 900बाट 1300मा पुग्यो, त्यसपछि फेरि फेरि घटेर तपाईँ 1000मा आयो क्या अहिले। अनि 1000मा त के हो फेरि दाइ झ्यापै छोडिसक्यो हो कि? अनि त सबै न्युज पनि पुरा मार्केटमा न्युज पनि यस्तो आएको छ कि तपाईँको सबै ब्याड न्युज मात्रै आएको छ कि। त्यो कुरामा त तपाईँले कसरी मूल्याङ्कन गर्नुभयो होइन, तपाईँले कसरी तपाईँले हेर्नुभएको छ? मान्छेले के भन्दा तपाईँको जुन तपाईँको एनएफएस थियो नि जुन तपाईँको लगातार 2600 पुग्यो, त्यसपछि लट्टै घट्यो। त्यही कुरा पनि यहाँ तपाईँको चाहिँ अब तपाईँको 800 700बाट तपाईँको सिन्धु ब्याङ्क 1300 1400सम्म पुग्यो, त्यहाँबाट फेरि घट्दै आएको छ। त्यहाँ मान्छे अलिकति थोरै डर भएको छ कि, किन अलिकति विश्वास गर्न मान्छे सकिरहेको छैन कि दाइ। यसो त्यसो भए यसो हल्का चाहिँ भनिदिनु भने थोरै राहत हुन्छ दाइ हामीलाई।
मैले फेरि एउटा कुरा के भने सन्तोषजी, जो व्यक्तिहरू हामीसँग छन् तिनीहरू सधैँ रहन्छन् र उनीहरूले जसले अनकन्डिसनल लभ दिएका छन्, अनकन्डिसनल फलो गरेका छन्, उनीहरूले पैसा कमाएकै छन्। जो बढी बाठा छन्, जसलाई काका पनि चाहियो, मामा पनि चाहियो होइन, उता मोटे पनि चाहियो, छोटे पनि चाहियो, जसलाई सबै चाहिएका छन् होइन, उनीहरूले कतै न कतै लस बनाएका छन् होइन। सो त्यस्ता व्यक्तिहरूको लागि हामीले के भन्न सक्छौँ? हामी कोही पनि होइन होइन, कसैले चाहोस् कसैले नचाहोस् होइन, हामीहरू हाम्रो लक्ष्यसम्म नपुगिकन रोकिन्नौँ होइन, चाहे एक्लै किन नहोस् हामी त्यहाँ पुग्छौँ नि। हामीलाई थाहा छ हामी कसरी पुग्छौँ। सो हामीले कसैलाई विश्वास दिलाउनुको लागि यहाँ बसेको होइन, हामी हाम्रो काम गर्न बसेको र हाम्रो काम हामीलाई थाहा छ। मलाई लाग्दैन नेपालमा जति सोचेको मैले पुर्याउन सक्छु अरूले पुर्याउन सक्छ। मसँग आफ्नो आत्मबल त छँदैछ होइन, प्लस तपाईँको मसँग भगवान्ले पनि धेरै शक्तिहरू दिएका छन्। सो त्यसले गर्दा मलाई ढुक्क छ कि म जहाँ पुग्न चाहन्छु मलाई भगवान्ले साथ दिन्छ, म पुग्छु। धन्यवाद।
जे दाइ भने त्यसो भनेदेखि तपाईँको जे हजुरलाई माया गर्ने मान्छे चाहिँ हजुरसँग ढुक्क भएर त बुलभरि मजाले डेभलपमेन्टमा बस्दा हुन्छ नि होइन दाइ, ढुक्क तरिकाले।
हामीले राइट खाने हो र बस्ने हो, राइट खानको लागि बस्ने
अन्त यो राइट खानुपर्छ, राइट खाएर तपाईँको यो तपाईँको राइट आउँदा त यसो रेट 1500 पुग्छ होइन, 1500 ल 2000 पुग्ला सायद, म चाहिँ सिन्धुमा छु विशेष गरी होइन, सिन्धु 2000 पनि पुग्ला। तपाईँ 2000 पुग्दा उसको तपाईँको राइट आउँदा तपाईँको उसको रेट तपाईँको 1000 1100 पक्कै पुग्छ जस्तो लाग्छ मलाई होइन। अन्त पुगिसकेपछि त्यो तपाईँको राइट फेरि 50 त्यो बुलभरि 2000 त फेरि पुग्ला जस्तो लाग्छ मलाई चाहिँ।
हो
तपाईँले हजुरलाई माया गर्ने मान्छे चाहिँ हजुरसँग विश्वास गरेर मजाले ढुक्क तरिकाले बुलभरि बस्न पाइयो होइन दाइ।
बस्न पायो, आएर सोध्नु भएन कि तपाईँ हुनुहुन्छ हुनुहुन्न, तपाईँले फालिसक्यो, मेरो किनबेच त हुन्छ नै होइन।
किन त्यो त
अब हामी फाइनेन्समा बस्ने मुड थियो होइन, तर मैले फेरि भने जुन जेनिसाजीले भन्दै हुन्थ्यो हामी फाइनेन्समा भएको भए हाम्रो कारोबार रोकिन्थ्यो कि भन्ने डर भयो, त्यसले गर्दा हामीले त्यो छोड्नु पऱ्यो। तर डेभलपमेन्ट ब्याङ्कमा त्यस्तो कुनै डर छैन, हामी मजाले त्यहाँ अगाडि बढ्नेछौँ, त्यो चिन्ता मान्नु पर्दैन।
फेरि भोलि दिन त तपाईँको यो सिन्धु तपाईँको मोटामोटी त 3000 पुगिसकेपछि अनि फेरि तपाईँको जुन 3000 पुग्दा तपाईँको थर्ड क्वार्टर आउँछ, त्यसमा फेरि त ब्याड तपाईँको चाहिँ त्यसको फन्डामेन्टल फेरि ब्याड माइनस निकाल्ने त्यस्तो हुन्न नि दाइ, त्यस्तो हुन्छ र हुन्न नि?
हिसाबले सिन्धुले धेरै राम्रो रिकभरी गरेछ। सो 40+ इपिएस आउनुपर्ने सिन्धुको,